दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन मिथुन राशि हुने जातक जातिकाका लागि जेठ 4 गते 2082 साल जेठ 4 गते महापरिवर्तन स्थितिमा रहँदैछ राहु र केतु ग्रहको प्रभाव सज्जनवृन्द। त राहु केतुले राशि परिवर्तन गरे सँगसँगै मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश तथा विदेशमा छरिएर रहनुहुने व्यक्तिहरूका लागि, समस्त व्यक्तित्वहरूका लागि के कस्तो प्रभाव पार्ला त यो राहु केतुले? शुभ अशुभ फल कुन कुन कुरामा राखेको छ र साथसाथमा विशेष गरिकन फाइनेन्सियल क्षेत्र, लभ लाइफ, रिलेसनसिप, दाम्पत्य जीवन, नयाँ इन्भेस्ट या तपाईँको चाहिँ पारिवारिक माहौल, त्यसपछिबाट हजुरको चाहिँ एजुकेसन क्षेत्र, हर क्षेत्रमा प्रभाव त जरुर पार्नेवाला नै छ। उसो त 12वटा राशि हुने जातक जातिकाका लागि यसको प्रभाव रहनेवाला छ। मैले अन्य राशिको पनि राखिसकेको छु, हेर्नुहोला है। अब कतिपयले यही उसमा कमेन्ट गर्नुहुन्छ कि गुरु मेरो यो फलानु राशि हो, यसको बारेमा भनिदिनुहोस् न भन्नुहुन्छ है। मैले अलग अलग बनाएर राखिदिइसकेको छु, हजुरले त्यहाँ खोजेर रिसर्च गरेर हेर्नुहोला सज्जनवृन्द है। र साथसाथमा विशेष गरिकन मिथुन राशि हुने जातक जातिका जति पनि हुनुहुन्छ उहाँहरूका लागि शुभ रहोस् यो राहुको महापरिवर्तन सज्जनवृन्द, यो केतुको महापरिवर्तन जो 18 वर्ष पछाडि 18 महिनाका लागि तपाईँको चाहिँ यहाँ गोचर गर्नेछ, थिर भएर बस्नेछ, शान्त भएर बस्नेछ, धीर भएर बस्नेछ। व्यक्तिलाई लक्ष्यसम्म पुर्याउनका लागि पनि प्रयत्न यहाँनिर राहु ग्रहले पुर्याउनेछ सज्जनवृन्द। राहु उसो त तपाईँको चाहिँ एकदम फास्ट ग्रह हो, एकदमै तपाईँको चाहिँ फास्ट एकदम व्यक्तिलाई ग्रोथ गराइदिन्छ, चाहे फाइनेन्सियल क्षेत्रमा होस्, चाहे तपाईँको चाहिँ टेक्नोलोजीमा होस्, हर क्षेत्रमा, IT क्षेत्र, मेडिकल सेक्टरहरूमा या तपाईँको चाहिँ कुनै पनि सेक्टरमा तपाईँको चाहिँ काम कारोबार गर्ने व्यक्तित्वहरूलाई मल्टी ट्यालेन्ट पनि बनाइदिन्छ, जुन राहु जो सानो स्याडो प्लानेट ग्रह पनि रहेको छ। त यो राहु विशेष गरिकन पहिलो एउटा कुरा के ख्याल राख्नुहोस् भन्दाखेरि यहाँनिर डिसिप्लिन एकदमै ठुलो महत्त्वपूर्ण कुरा रहेको छ। राहुले पहिलो कुरा हेर्छ डिसिप्लिनलाई, व्यक्ति डिसिप्लिन छ कि छैन त्यहाँनिर है। राहुको मुख्य चान्स भनेकै त्यही हो, जब डिसिप्लिन व्यक्ति भएन, रङ वेमा हिँडिराखेको छ, तब राहुले अशुभ दृष्टि, अशुभ प्रभाव, आफ्नो माया हो नि त राहुको, जो मायावी ग्रह हो, अन्तरिक्षमा देखिन्न सज्जनवृन्द, अत्यन्त अदृश्य हुन्छ, आफ्नो अदृश्य शक्तिद्वारा नै दृश्यवान व्यक्तिलाई तपाईँको चाहिँ प्रभावित पारिदिन्छ। यो कोही 12वटा राशि, 12वटा व्यक्ति, 12वटा राशि चक्रलाई मात्रै यहाँनिर प्रभाव पार्दै छैन। यो राहुले जान्नुपर्ने कुरा यो हो सज्जनवृन्द है त। विशेष त यो राहुले यो विश्व ब्रह्माण्डमा प्रभाव पार्छ। विश्व ब्रह्माण्डमा कीट पतङ्गदेखि लिएर हर प्रकारका वनस्पतिहरूदेखि लिएर हर व्यक्तिहरूदेखि लिएर हर प्राणीलाई प्रभाव पार्छ सज्जनवृन्द। त्यहाँभित्रको एउटा सबैभन्दा बुझक्कार, हर काम गर्न सक्ने, हर चुनौतीलाई पार गर्न सक्ने जीवन भनेको मनुष्यको हो सज्जनवृन्द, जो विवेकशील प्राणीहरूमा पनि मानिन्छ। त यही विवेकशील प्राणीले है धर्मदेखि लिएर मर्यादादेखि लिएर हर तपाईँको चाहिँ क्षेत्रमा प्रभाव त यसैले पनि पारेको छ, मनुष्य चोलाले पनि। त यहाँनिर विशेष गरिकन अब यो राहुको गोचरमा छौँ हामी। राहुको गोचर, राहुको चाल उल्टोमा हुन्छ जहिले पनि, हेर्नुहोस् है त। दशौं स्थानमा रहेको राहु नवममा पुनः रिटर्न हुँदैछ यहाँनिर, यानि उल्टो चाल चल्दैछ, फनक्क फन्केर उल्टो चाल चल्दैछ, यानि रेट्रोग्रेड अवस्थामा आउँदैछ राहु ग्रह। त यो राहुले विशेष गरिकन प्रभाव पार्नेछ कैयौँ क्षेत्रमा। सफलताका केही ढोकाहरू पनि खोलिदिएको छ यहाँनिर मिथुन राशि हुने जातक जातिकाका लागि। सबैभन्दा उत्तम, सबैभन्दा राम्रो, सबैभन्दा असली गुड कुरा मैले बताउँदैछु, जो हायर एजुकेसनका लागि विदेशमा जो पढ्दै हुनुहुन्थ्यो है, मेहनत गरेर रात दिन खटेर उहाँहरूको सफलता निश्चित छ सज्जनवृन्द। यो लेखेर राख्नुहोस् एउटा डायरीमा। सुरु भयो विशेष गरिकन 4 गतेबाट सज्जनवृन्द हजुरहरूका लागि सफलता जरुर सफलता दिलाउँछ एजुकेसनमा, एकदम बेटर, एकदम शुभ, एकदमै good news, golden period, golden समय हो राहुको चलिराखेको छ। त यहाँनिर एजुकेसनका लागि राम्रो छ। र कोही व्यक्तित्वहरू एजुकेसनका लागि तपाईँको चाहिँ विदेशमा अप्लाई गर्न चाहनुभएको थियो, भिजा रिजेक्ट भएका थिए पहिलेको अवस्थामा भनेपछि अब शुभकारक स्थिति मिथुन राशिका लागि बनेको छ यहाँनिर है। जे होस् सफलता चाहिँ छ। र साथसाथमा जो मेडिकल सेक्टर, डक्टरी लाइन, नर्सिङ, विशेष गरिकन नर्स आदरणीय दिदीबहिनीहरू, उहाँहरूका लागि पनि शुभकारक बन्दैछ। केही सफलताकारक पनि देखिन्छ राहुको गोचरले। जो व्यक्तित्वहरूलाई जब जागिर मिलेको थिएन या जागिरका लागि भौतारी राख्नुभएको थियो, आफ्ना फाइलहरू पेश गरिराख्नु भएको थियो, बायोडाटा क्यान्डिडेटहरू तपाईँको चाहिँ उपस्थित बनाइराख्नु भएको थियो, अप्लाई गरिराख्नु भएको थियो भनेपछि हजुरहरूका लागि पनि सुप्रदक यहाँनिर शुभ सफलताको लिएर आएको छ राहु। अब जो रियल इस्टेटमा लगानी गर्नुहुन्छ है, एजेन्टहरूका लागि, त्यसपछिबाट IT क्षेत्रमा काम कारोबार या स्टडी गर्नेहरूका लागि, या त तपाईँ चाहिँ फाइनेन्सियल क्षेत्रमा, हर क्षेत्रमा ग्रोथ गराउनेछ जुन स्याडो प्लानेट ग्रह राहुले सज्जनवृन्द। साथसाथमा धेरै कुराहरू चेन्जेस पनि अवस्थाहरूमा देखिनेछ राहुले। माइन्ड, मस्तिष्क, विवेक, बुद्धि कहिलेकाहीँ भ्रम उत्पन्न भइदिन सक्छ। राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो भन्ने खालको तपाईँको चाहिँ भ्रम यहाँनिर तपाईँको चाहिँ सिर्जना पनि गराइदिन सक्छ। राहुको मायाबाट जोगिनु होला। त्यसको लागि भनेको उपाय पनि बताउने छु। परिवारमा तपाईँको चाहिँ कैयौँ बाधा व्यवधानहरू पनि उपस्थित हुन सक्छन्, अत्यन्त सावधान रहनु। यो राहु चलेको बेलामा सज्जनवृन्द, यो राहुको गोचरले केही न केही तपाईँको चाहिँ स्थितिहरूमा अनेकौँ तपाईँको चाहिँ बाधा व्यवधानहरू खडा गरिदिन सक्छ। यहाँ तपाईँको चाहिँ विशेष गरिकन नवम भावमा जुन भाग्य स्थान मानिन्छ, नवम भाव भनेको भाग्यलाई हेर्छ सज्जनवृन्द। यहाँनिर भाग्य यानि तपाईँको चाहिँ एकदम सावधान रहनुपर्ने कुरा भाग्यमा छ। त यहाँनिर भाग्यलाई तलमाथि उतार चढाव उथल पुथलको स्थिति बनाइदिन सक्छ यो राहु ग्रहले भन्छ। राहु आधा शरीर केतुको छ, आधा शरीर राहुको छ है त। राहुले ग्रास गर्ने काम गर्छ, कुनै पनि चिजलाई ग्रास त गर्नेछ शत्रुलाई है। यदि शत्रु थिए मिथुन राशि, शत्रु नभएको राशि त होइन, यो शत्रु त हुन्छन् मिथुन राशिका, त शत्रुलाई पनि ग्रास गरिदिनेछ यो राहुले, सावधान रहनु। त मिथुन राशि हुने जातक जातिकाका शत्रु भय समाप्त गरिदिँदैछ यो राहुले। र साथसाथमा यहाँनिर केही काममा ढिला सुस्ती भइदिन सक्छ। राहुले भलै फाइनेन्सियल क्षेत्रमा तपाईँको चाहिँ लगाव राखे पनि यहाँनिर भाग्यमा केही रुकावट 1 2 3 को अवस्थाहरू पारिदिन सक्छ भन्छ। अत्यन्त सावधान सजगता अपनाउनु होला है। केही हदसम्म तपाईँको चाहिँ विशेष गरेर भनेको पितृहरूलाई स्मरण गर्नु होला, किनकि नवम भावमा राहुको गोचरलाई मिथुन राशिमा त्यति शुभ भए पनि कुनै कुनै कुरामा धेरै शुभ चाहिँ भन्न मिल्दैन, धेरै हाई लेभलमा जान मिल्दैन है त। नर्मल ठिक छ, ठिक छ भन्ने खालको हो। तर यहाँनिर पितृदोषका प्रभावहरू या त तपाईँको चाहिँ कुनै न कुनै पितृ प्रभावहरू हजुरको बनिदिन सक्छ। पितृहरूलाई स्मरण गर्नु, सोधा नाम गरेको मन्त्रद्वारा तपाईँको चाहिँ स्मरण गर्न सक्नुहुन्छ। सोधा मन्त्रको डेली तपाईँको चाहिँ आफ्नो जीवनमा उच्चारण गर्ने, सोधा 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 यो मन्त्रको जप गर्ने हजुरहरूका लागि शुभकारक बनिदिन सक्छ। औँसीको दिनमा माछा मासुहरू नखाने हजुरहरूका लागि अझै नखानु होला, अझै शुभकारक भन्ने छ। यदि औँसीका दिनमा माछा मासु खानुहुन्छ, नराम्रो तपाईँको चाहिँ सङ्गत गर्नुहुन्छ भनेपछि हजुरका लागि त्यो जस्तो घातक र नरक केही पनि हुनेवाला छैन सज्जनमित। यो लेखेर राख्नुहोस् एउटा डायरीमा। राहु स्वत तपाईँको चाहिँ त्यही कुरेर बसेको हुन्छ, कतिखेर यो व्यक्ति तपाईँको चाहिँ नराम्रो वेमा हिँड्छ र मैले यसलाई एट्याक गर्न सकु भनेर। त्यही नै राहुको माया भ्रम त हो, यो ग्रह त होइन। यसै पनि कि राहुलाई ग्रह मान्नुहुन्छ? हो, ग्रह भनेर पूजा गरिन्छ, तर यो मायावी छ। हेर्नुहोस् है, फास्ट ग्रह पनि हो, फाइनेन्सियलमा ग्रो गराउन सक्छ व्यक्तिलाई, दुई नम्बरी धन्दामा पार्न सक्छ। यहाँनिर लक्की ड्र, चिट्ठा, उपहारमा मालामाल चाहिँ बनाउन सक्छ राहुले, अन्य क्षेत्रमा होइन। व्यक्तिलाई धनवान बनाउन सक्छ, बुद्धिजीवी, बुद्धिले प्रयोग गर भन्छ राहुले। बुद्धि भए पो बुद्धिले प्रयोग गर्ने, बुद्धि नै नभए केले प्रयोग गर्ने कुरो त्यो पनि हो। त्यो भएको कारण चान्स मार्न खोज्छ राहुले। अत्यन्त सावधान रहनु होला, डिसिप्लिनमा रहेर कुनै पनि काम कारोबार अगाडि बढाउनु होला, तब मात्र सफलता, तब मात्र शुभकारक, तब मात्र धनवान बन्न सकिनेछ सज्जनबिन। राहुले दिने त छ, लिन पनि लिन्छ फेरि, यो यस्तो कुरा हो है त। र साथसाथमा 18 महिनाका लागि स्थिरता प्रदान गर्नेछ, सुरुवाती चरणमा शुभकारक नै रहनेछ। र विशेष गरिकन हजुरहरूका लागि यहाँनिर टेक्नोलोजी सम्बन्धीका काम कारोबारहरूबाट जो टेक्नोलोजी सम्बन्धी काम कारोबार गर्नुभएको छ, कैयौँ वर्षदेखि अगाडि बढिराख्नु उहाँहरूका लागि चाहिँ नयाँ अफर प्राप्ति हुनेवाला छ। चुनौतीका साथसाथमा रणनीति हेर्नुहोस् है, यहाँनिर राहु यस्तो ग्रह हो जसले पोलिटिक्स, हर प्रकारका पोलिटिक्समा विजय बनाइदिन्छ। यहाँनिर चाहे जस्तो सुकै शत्रु होस् न, हजुरको विपक्षीको राजै किन नहोस् न, यहाँनिर चुर चुर बनाउन बाध्य हुन्छ राहु यदि शुभ छ भने। त्यो भिजन फास्ट ग्रोथ गराइदिन्छ राजनीतिमा पनि, हायर पोस्टमा पुर्याइदिन्छ राहुले। यदि मिथुन राशिको हुनुहुन्छ, पोलिटिक्समा हुनुहुन्छ भनेपछि लेखेर राख्नुहोस् 18 महिना। यो 18 महिनाभित्रमा अत्यन्त शुभकारक, शुभ फल, शुभ पोस्ट हजुरहरूलाई मिल्छ सज्जन है। घर गृह प्रेम माहौल हजुरहरूका लागि शुभकारक स्थितिमा रहनेछ यही राहुले सज्जनबिन। कन्फिडेन्स पावरमा उच्च मनोबल हाई हुनेछ। हजुरको माइन्ड जुन छ एकदमै सकारात्मक भाव लिन सक्ने क्षमता राहुले प्रदान गराउनेवाला छ। नसोचेको भइदिन्छ कहिलेकाहीँ, भनिन्छ नि नपत्याउने खोलाले बगाउँछ कहिलेकाहीँ। त्यो स्थिति हजुरको कहाँ कहाँ आउनेवाला छ त्यो पनि बताउँदैछु, ध्यान दिएर सुन्नुहोला सज्जनबिन है। यो कार्यक्रम मैले सिर्फ यहाँनिर मिथुन राशि हुने जातक जातिकाका लागि बनाउँदैछु। कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। यो कार्यक्रम हजुरहरूकै हो सज्जनबिन। आफ्ना जिज्ञासाहरू छन् भनेपछि केही सोध्न सक्नुहुन्छ यहाँनिर है त। र आफ्नो ग्रह गोचरको बारेमा जान्नु छ या चिना हेराउन छ या ग्रह गोचरको बारेमा जान्न छ, कामहरू रोकिएका छन्, अट्किएका छन्, बनेका छैनन्, प्रेममा बाधा आइराखेको छ, के गर्दा होला, कसो गर्दा होला, विधि गर्नुभयो, विधान गर्नुभयो, केही गरे पनि उपाय छैन भनेपछि हजुरहरूले सिधै वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9846647395 मा। आफ्नो जिज्ञासा त्यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ। र साथसाथमा विशेष गरिकन मैले बताउँदैछु हजुरहरूका लागि यहाँनिर मनमा शङ्का उपशङ्काहरू कुनै पनि कामप्रतिको लगावमा आइदिन सक्छ। व्यक्तिले राम्रै गर्दा पनि ओहो मैले कतै नराम्रो पो गरेँ कि, या नराम्रो रङ वेमा हिँड्दैछु कि, या प्रेमका मामलामा होस् न, ओहो योसँग मेरो दाम्पत्य जीवन व्यतीत हुन्छ कि हुँदैन भन्ने खालको तपाईँको चाहिँ शङ्का उपशङ्काहरू डोरिन सक्छन् भन्छ यहाँनिर राहुले सज्जनबिन। अत्यन्त सावधान रहनु, सतर्क रहनु। अब यही केतु यहाँ थर्ड हाउसमा यानि तपाईँको तेर्सो घरमा त आउने नै छ। ल हेर्नुहोस् है, केतु ग्रहले कैयौँ क्षेत्रमा सफलता जो मल्टी ट्यालेन्ट व्यक्तिलाई बनाउनेछ सज्जनबिन। हजुरहरूभित्र लुकेको जुन खुबी छ त्यो खुबीलाई बाहिर प्रस्फुटन गर्ने त्यो चान्स हजुरहरूका लागि मिल्नेछ। त्यो उपहार, त्यो भिजन, त्यो कन्फिडेन्स पावर केतुले पनि दिनेछ। केतु पनि कोही चान्चुने मायावी होइन, भलै अलिकति बुद्धि त राहुले चलाउँछ तर केतुले हो हो भन्न बाध्य बनाइदिन्छ केतुले। त अत्यन्त सावधान रहनु, सतर्कता रहनु। कुनै पनि काम हजुरहरूको लागि एकदमै शुभकारक देखिएको छ। राहु केतुको प्रभावले सज्जनबिन शुभकारक रहनेछ। शुभकारक तब रहनेछ हामी शुभ कर्म यानि तपाईँको शुभ लक्ष्यका लागि अगाडि बढेका खण्डमा मात्र शुभ रहनेछ। र साथसाथमा भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। जति पनि हाम्रा प्रिय दर्शकहरूले हेरेर हाम्रो कार्यक्रमलाई साथ दिनुभएको छ उहाँहरूप्रति धेरै धेरै धन्यवाद अर्पण गर्न चाहे। र साथसाथमा हजुरहरू जहाँ हुनुहुन्छ, जुन अवस्था हुनुहुन्छ, भगवानको आशीर्वाद, पञ्चमुखी हनुमानजीको आशीर्वाद सदैव मिलिरहोस् भन्दै कमेन्ट बक्समा जय हनुमान लेख्न नभुल्नुहोला। शुभ।